नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा चन्द्रमाको दक्षिणी ध्रुवमा भारतीय अन्तरिक्ष यानको ऐतिहासिक अवतरण।
भारत चन्द्रमा के उस दक्षिणी ध्रुव।
भारत चन्द्रमाको उक्त दक्षिणी ध्रुवमा पुग्न सफल भएको छ, जहाँ अहिलेसम्म विश्वका कुनै पनि देश पुग्न सकेका थिएनन्।
चन्द्रयानको अवतरणपछि भारतको माहौल कस्तो छ?
आम मानिसदेखि लिएर पोलिटिसियनहरू र वैज्ञानिकहरू सबैमा एउटा खुसी देखिएको छ।
दिल्ली स्थित एकजना नेपाली पत्रकारसँग कुराकानी र सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग गठन गर्ने दलहरूबीच सहमतिसँगै झण्डै एक महिनादेखि अवरुद्ध संघीय संसदको नियमित काम कारबाही फेरि सुरु। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। भारतले आफ्नो अन्तरिक्ष यान चन्द्रयान 3लाई चन्द्रमाको सतहमा सफल अवतरण गराउँदै इतिहास रचेको छ। यो सँगै चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अन्तरिक्ष यान अवतरण गराउने भारत विश्वको पहिलो मुलुक बनेको छ। संवाददाता समीरा हुसैन भन्छन्,
This is an extraordinary feat for India's ambitious space program.
भारतको महत्वाकांक्षी अन्तरिक्ष कार्यक्रमका लागि यो असाधारण क्षण हो। संवाददाता समीरा हुसैन। चन्द्रमामा विक्रम ल्यान्डरको नियन्त्रित अवतरणपछि प्रज्ञान रोभर त्यसबाट निस्कनेछ र चन्द्रमाको सतहमा अन्वेषण गर्नेछ। चन्द्रयान 3 40 दिन लामो यात्रा पूरा गर्दै चन्द्रमाको दक्षिणी ध्रुवमा पुगेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतका लागि यो अभूतपूर्व सफलता भएको बताएका छन्। मध्य नेपालमा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 8 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँबाट पर्वत जाँदै गरेको बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खसेको थियो। मृत्यु हुनेमा 6 जना पुरुष र 2 जना महिला रहेको धादिङका प्रहरी प्रमुख गौतम मिश्रले बीबीसीलाई बताए। उद्धार गरिएका मध्ये घाइते 13 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्रहरीका अनुसार चालकले सन्तुलन गुमाउँदा दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। युरोपेली संघ ईयूले प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भेगमा भोकमरीग्रस्त लाखौं मानिसका लागि मानवीय सहायता पुर्याउन सुरु गरेको छ। क्षेत्रीय राजधानी गोमाका लागि करिब 2 टन खाद्यान्न र औषधि लगायतका सामग्री बोकेका विमान उडेका छन्। करिब 60 लाख मानिस विस्थापित भएका पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा सरकारी फौज र विद्रोही समूहहरूबीच सङ्घर्ष चर्कदै गएको छ। तार चुडिएर झुन्डिरहेको केबल कारमा फँसेका सबै 8 जनाको सफल उद्धारपछि पाकिस्तानभरि राहत महसुस गरिएको छ। केबल कारमा फस्नेमा अधिकांश स्कुले बालबालिका थिए। पाकिस्तानका अन्तरिम प्रधानमन्त्री अनवरुल हक काकडले प्रतिकूल मौसमबीच सफल उद्धार गरेकोमा उद्धारकर्मी र स्थानीयवासीको प्रशंसा गरेका छन्। केबल कारसँगै अड्किएका केही बालकलाई मंगलबार रात पर्नु अघि नै हेलिकप्टरबाट उद्धार गरिएको थियो भने बाँकीलाई जिप लाइनबाट मध्यरातसम्म उद्धार गरिएको थियो। प्रहरीले केबल कार सञ्चालकलाई पक्राउ गरेको छ। र 15 वर्षको स्वघोषित निर्वासनबाट मंगलबार स्वदेश फर्केपछि जेल पठाइएका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन चिनवातलाई कारागारबाट अस्पताल सारिएको छ। भ्रष्टाचार गरेको अभियोगमा 8 वर्ष जेल सजाय पाएका चिनवात त्यसको केही अवधि मात्र कारावासमा बस्नुपर्ने सम्झौता भएको बताइएको छ। कारागारका अधिकारीहरूका अनुसार 74 वर्षीय चिनवातमा स्वास्थ्य सम्बन्धी पुरानो समस्याबीच मुटुको अवस्था हेर्न निगरानीमा राख्नुपर्ने भएकोले उनलाई अस्पताल सारिएको हो। यसैबीच थाइल्यान्डका राजाले पुवा थाई पार्टीका नेता सेटा टविसिनलाई नयाँ प्रधानमन्त्रीका रूपमा अनुमोदन गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यानको सफल अवतरण गराउँदै इतिहास रचेको छ। यससँगै कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश बनेको छ। चन्द्रमाको सतहमा यो नै भारतको पहिलो नियन्त्रित अवतरण हो। चन्द्रयान 3 को अवतरणपछि प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोको नियन्त्रण कक्षमा उपस्थित र सम्पूर्ण भारतीयहरूलाई बधाई दिँदै उनकै शब्दमा भारत अब चन्द्रमामा पुगेको बताए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस्।
जी हाँ, आप अपनी स्क्रीन पे देख सकते हैं कि हम
चन्द्रमामा अन्तरिक्ष यान सफल अवतरण हुँदै गर्दा बेंगलुरु स्थित इसरोको नियन्त्रण कक्षमा तालीको गडगडाहटसँगै अधिकारीहरूले खुसियाली साटासाट गरेका थिए। ब्रिक्स सम्मेलनमा भाग लिनका लागि दक्षिण अफ्रिका पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यसबेला भिडियो लिङ्क मार्फत नियन्त्रण कक्षसँग जोडिएका थिए। भर्चुअल सम्बोधनका क्रममा उनले यस्ता ऐतिहासिक घटनाहरू राष्ट्रिय जीवनको स्मृति बन्ने र भारतको सफल चन्द्र अभियान भारतको मात्र नरहेको बताए। मोदीले उनकै शब्दमा भारतको मानव केन्द्रित भन्दै एक पृथ्वी एक परिवार एक भविष्य संसारभर गुन्जिरहेको बताए। आफ्ना वैज्ञानिकहरूको कडा मेहनत र प्रतिभाको प्रशंसा गर्दै उनले भने,
भारत चंद्रमा के उस दक्षिणी ध्रुव।
भारत चन्द्रमाको उक्त दक्षिणी ध्रुवमा पुग्न सफल भएको छ, जहाँ अहिलेसम्म विश्वका कुनै पनि देश पुग्न सकेका थिएनन्। अब चन्द्रमासँग सम्बन्धित मिथकहरू फेरिनेछन्, कथाहरू फेरिनेछन्, नयाँ पुस्ताका लागि भनाइहरू पनि फेरिनेछन्।
और नई पीढ़ी के लिए कहावतें भी बदल जाएगी।
चन्द्रयान 3 को एउटा मुख्य उद्देश्य बरफको खोजी गर्नुहुनेछ। पानीको स्रोतका रूपमा बरफ फेला परे भविष्यमा चन्द्रमामा मानव बसोबासलाई सहयोग पुग्ने वैज्ञानिकहरू बताउँछन्। अगस्टको सुरुतिर चन्द्रमाको कक्षामा प्रवेश गरेसँगै त्यसमा रहेको ल्यान्डर विक्रमले चन्द्र सतहको तस्बिरहरू पठाइरहेको छ। चन्द्रयान 3 को सफल अवतरणसँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश र सफलतापूर्वक चन्द्रमाको सतहमा पुग्ने चौथो देश बनेको छ। यसअघि अमेरिका, तत्कालीन सोभियत संघ र चीन सबैले इक्वेटर पनि भनिने चन्द्रमाको मध्यरेखा वरपर आफ्नो अन्तरिक्ष यान अवतरण गराएका थिए। अवतरण भएको केही समयपछि विक्रम ल्यान्डरबाट 6वटा पाङ्रा भएको रोभर बाहिर निस्किनेछ र चन्द्रमाको सतहमा रहेका चट्टान र खाडलहरूतिर अघि बढ्दै पृथ्वीमा महत्त्वपूर्ण तस्बिर तथा डेटाहरू पठाउनेछ। रोभरको पाङ्रामा इसरोको लोगो र प्रतीक चिन्ह पनि छन्। पाङ्राहरू गुड्दा तिनले चन्द्रमाको माटोमा इसरोको छाप बस्ने एक अधिकारीले बीबीसीलाई बताए। अवतरणको दिन सावधानीपूर्वक तय गरिएको थियो। आजको दिन चन्द्रमाले आफ्नो कक्षामा परिक्रमा गर्दा लगाउने समय लुनर डेको आरम्भसँग मिल्छ। चन्द्रमाको एक दिन पृथ्वीमा 14 दिन हुन्छ। ल्यान्डर र रोभरका ब्याट्रीहरूलाई चार्ज हुन र काम गर्न सूर्यको प्रकाश आवश्यकता पर्छ। रात परेपछि तिनले काम गर्न छाड्छन्। चन्द्रमामा अर्को दिन हुँदा त्यसले फेरि काम गर्छ वा गर्दैन भन्ने कुरा भने स्पष्ट छैन। यसअघि सन् 2019मा समेत भारतले चन्द्रयान 2 मिसनलाई दक्षिणी ध्रुव नजिकै अवतरण गराउने प्रयास गरेको थियो, तर यान दुर्घटनाग्रस्त भएपछि उक्त अभियान विफल भयो। यसै सन्दर्भमा भारतको राजधानी दिल्ली स्थित कान्तिपुर दैनिकका संवाददाता राजेश मिश्रलाई सम्पर्क गरी हामीले त्यहाँको माहौलबारे जानकारी लिएका छौँ।
निश्चय पनि भारतले आज आफ्नो अन्तरिक्ष यात्रामा ऐतिहासिक सफलता हात पारेको छ र यस सफलतालाई एउटा उत्सवको रूपमा भारतभरि मनाइएको देखिन्छ। आम मानिसदेखि लिएर पोलिटिसियनहरू र वैज्ञानिकहरू सबैमा एउटा खुसी देखिएको छ। र म दिल्लीमा छु यति बेला 6:04 भारतीय समयअनुसार जब चन्द्रयान चन्द्रमामा ल्यान्ड गरेको खबर आयो, त्यसको लाइभ प्रसारण थियो। त्यति बेला दिल्लीमा पनि पटाकाका आवाजहरू सुनियो। साँझको समय र धेरै हो हल्ला गाडी साडी चलेकाले त्यति धेरै ठुला आवाजहरू नसुने पनि केही आवाजहरू सुनिएको थियो। तर एउटा उत्सवको माहौल देखिएको छ। ठाउँ ठाउँमा कलेज, युनिभर्सिटी र विभिन्न सेन्टरहरूमा यसको लाइभ प्रसारण गरिएको छ। कतिपय ठाउँमा बाटाहरूमा पनि यसको लाइभ प्रसारण गरेर धेरै मानिसहरूको भिड लागेर उत्सव मनाउने, ताली बजाउने जस्तो दृश्यहरू देखिएर एउटा रोमाञ्चक, एउटा रोमाञ्चित भारतीयहरूमा एउटा खुसीको माहौल आजको दिनमा देखिएको छ। गणेशजी,
यो समाचारलाई सञ्चार माध्यमहरूले के कस्तो स्थान दिएका छन्, कसरी चर्चा हुँदैछ भारतीय सञ्चार माध्यममा यो सफलताको?
केही दिन यतादेखि नै मलाई लाग्छ पछिल्लो यो एक सातादेखि नै भारतका अखबारहरू र भारतका टेलिभिजन च्यानलहरूले यो मिसनलाई बडो महत्त्वका साथ, मलाई लाग्छ कुनै पनि अखबारले नछुटाइकन यस समाचारलाई फ्रन्ट पेजमै स्थानहरू दिँदै आएको छ चन्द्रयान मिसनलाई। र अझ पछिल्लो समय के भयो भने गत साता रुसको जुन लुना 25 यही दक्षिणी ध्रुवमै अवतरण गर्ने गरी पठाइएको थियो, तर त्यसले सफलता हात पार्न सकेन। त्यसपछि यतापट्टि अझ बढी ध्यान गयो। भारतीय मिडियाहरू मात्रै होइन, अन्तर्राष्ट्रिय मिडियाहरूको पनि नजर चन्द्रयानपट्टि थियो र मिडिया कभरेज त व्यापकै भएको छ। आज हेर्ने हो भने त करिब करिब दिनभरि टेलिभिजनहरूले चन्द्रयानकै मिसनलाई लाइभ जस्तो देखाइरहेको छ। विभिन्न वैज्ञानिकदेखि लिएर आम मानिसका चासोहरूलाई कभरेज गरिरहेको छ। यहाँसम्म भारतमा एक खालको चलन छ, यहाँको कुनै मिसनहरू भयो भने एउटा पूजापाठ मन्दिरमा यताउता भइराख्ने, त्यो पूजापाठ पनि ठाउँ ठाउँमा जुन भएका छन् त्यसलाई पनि व्यापक कभरेज गरेर अर्थात् वैज्ञानिकहरूको हौसला बढाउने र वैज्ञानिकहरूको कामलाई प्राथमिकता साथ प्रदर्शन गर्ने यहाँका मिडियाहरूले गरेको देखिन्छ। उच्च प्राथमिकतामा चन्द्रयान मिसन मिडियामा चाहिँ आएको देखियो।
अब अन्त्यमा आउने वर्ष भारतमा आम चुनाव हुँदैछ। यो अभियान सफल भएपछि सत्तारूढ भारतीय जनता पार्टीलाई कतिको फाइदा पुग्न सक्ने देखिन्छ? राजनीतिक विश्लेषकहरू के भन्छन्?
अब एउटा कुरा के छ भने अब जो अहिलेको सरकारका समर्थक छन् या सरकारका पक्षधर मानिसहरू छन् तिनका त हरेक चिजमा मोदी छ र सम्भव छ भन्ने खालको एउटा उनीहरूको भनाइ छ। र उनीहरूले त्यस रूपमा यसलाई पनि प्रचारबाजी गर्न सक्छन्, किनभने चन्द्रयान अहिले वैज्ञानिकहरूले प्रयासले जुन पुगेको छ त्यसलाई निश्चित पनि भाजपाले त्यो अनुकूल आफ्नो अनुकूलका लाभ लिने गरी प्रचारबाजी गर्लान्, तर त्यसले भोटमा कति बदलिन सकिन्छ त्यो मतपेटिकामा आउने मतले नै देखाउन सक्ला। अघिल्लो पटक जस्तै 2019मा पनि यो प्रयास गरिएको थियो, त्यति बेला दोस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री भएर आउनुभयो, त्यति बेला असफलता हात लागेको थियो यो चन्द्रयान 2मा। तर अहिले चुनावको मुखमा जुन भनौँ न यसै वर्ष चुनाव हुँदैछ र यस वर्षको 6-8 महिना बाँकी छ, 2024को चुनावको पूर्व भएको यो सफलतालाई निश्चय पनि भाजपा र भाजपाका समर्थकहरूले आफ्नो अनुकूल पार्ने प्रयास चाहिँ गर्नेछन् जस्तो देखिन्छ।
उनी थिए दिल्ली स्थित कान्तिपुर दैनिकका संवाददाता राजेश मिश्र साथी गनी अन्सारीसँग कुरा गर्दै। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई बताउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbcnepaliservice। अब पालो एकाध संक्षिप्त विषयको। राजनीतिक दलहरूबीच सुन तस्करी प्रकरणमा आगामी असोज 5 गते जाँचबुझ आयोग गठन गर्ने सहमति भएसँगै आजबाट संघीय संसदको काम कारबाही पुनः सुरु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समिति गठन माग गर्दै गत साउन 10 गतेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध गर्दै आएको थियो। छुट्टै प्रसंगमा सर्वोच्च अदालतको संवैधानिक इजलासले संघ तथा प्रदेश सांसदहरूलाई पूर्वाधार विकास कार्यक्रमका लागि रकम दिने व्यवस्था कार्यान्वयन नगर्न आज अन्तरिम आदेश दिएको छ। नेपालको संविधानले सांसदहरूलाई कार्यकारिणी प्रकृतिको कार्य गर्ने जिम्मेवारी प्रदान गरेको नदेखिएको आदेशमा उल्लेख छ। आदेशबारे सर्वोच्चका प्रवक्ता विमल पौडेलले भने,
यो आदेश जारी गर्दाखेरि विधायिकाले कुनै पनि योजना बनाउने र योजना कार्यान्वयन गर्ने खालको व्यवस्था नभएको, उहाँहरू नीति निर्माणकर्ताको रूपमा रहेको कारणले र उहाँहरूले योजना आफ्नो व्यक्तिगत हिसाबले पहिचान गरेर गर्नुभन्दा राष्ट्रिय योजना आयोग तथा प्रदेश योजना आयोगका माध्यमबाट आउनुपर्ने कुराहरूलाई आफ्नो व्यक्तिगत तौरबाट पहिचान गरेर कार्यान्वयन गर्ने कुरा त्यति विधिसम्मत नदेखिएको र सुशासनको हिसाबले पनि उपयुक्त नदेखिएको भनेर आज अन्तरिम आदेश जारी भएको स्थिति चाहिँ छ।
अन्तिम विषय, भारतीय रेलवेले नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु बोकेको कन्टेनर सिर्सिया सुक्खा बन्दरगाहमा ल्याउन ढिला गर्दा नेपालका आयातकर्ताहरूले आफूहरू मारमा परेको बताएका छन्। थप चर्चा माधुरी महतोको यो रिपोर्टमा।
सामान्य अवस्थामा भारतको विशाखापट्टनम बन्दरगाहबाट सिरिसिया सुखा बन्दरगाहसम्म कन्टेनर ल्याउन अधिकतम 4 देखि 5 दिनसम्म मात्रै लाग्ने गरेकोमा हाल 20 देखि 25 दिनसम्म लाग्न थालेको छ। यसैगरी कोलकाता बन्दरगाहबाट कन्टेनर वीरगञ्ज ल्याउन 2-3 दिन मात्र लाग्ने गरेकोमा हाल एक सातासम्म लाग्न थालेको बताइएको छ। एक उद्योगी गोपाल केडिया भन्छन्,
मेन्टेनेन्सको नाममा अब ठाउँ ठाउँमा ट्रेन रोकिकन अस्ति एक महिनामा आइपुग्यो। यसरी एक महिना, सवा महिना, कुनै 25 दिन, 20 दिन त मामुली कुरा केही ड्राई पोर्टबाट थाहा पाइयो। तर यो समस्या जुन हामीले सोचिरहेका थियौँ त्यो समस्या चाहिँ नि ज्योको त्यो नै छ।
नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु समयमा नेपाल नआउँदा ब्याङ्क लोन लिएर आयात गरेको अवस्थामा चर्को ब्याजको भार बढ्ने गुनासो गरिरहेका छन्। सधैँ समस्याको चर्चा गर्नुभन्दा पनि अब समाधानको बाटो खोज्नुपर्ने बताउँछन् अर्का उद्योगी मनोज उपाध्याय।
नेपाली आयातकर्ताले मगाएका कार्गो भारतको प्राथमिकतामै पर्दैन। भारतीय रेलवेले प्राथमिकतामा राख्नु पर्यो। प्रक्रियाका कुराहरू मात्रै गर्छ। यसका पद्धति निर्माण गर्ने गरी नेपाल सरकारले समकक्षी भारत सरकारलाई यो कुराहरू उठान गर्न सक्यो भने त ढिलो लाग्ने समयहरूलाई चाहिँ कम गर्न सक्छौँ।
यसबारे सिरिसिया सुखा बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टिन भ्यालीका प्रशासन प्रमुख अतुल शर्माले भने,
कोही रेलवे कहता था,
केही रेलवेले मेरो ट्र्याक खराब छ भन्थे, त्यसले र्याक ल्याउन ढिलो भइरहेको थियो। अब ठिक भइसकेको छ, 1-2 दिनमा राम्ररी आउन थाल्छ।
यसको अल्पकालीन भन्दा पनि दीर्घकालीन रूपमा समस्याको समाधान हुन आवश्यक रहेकोमा सरकारी तौरबाट नै द्विपक्षीय रूपमा छलफल हुन आवश्यक रहेको व्यवसायीहरूको आग्रह छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बेलुका 8:45 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।